हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामी अल्जेब्रा एन्ड ज्योमेट्रीबाट लिनियर प्रोग्रामिङ प्रोब्लमको ओल्ड क्वेसन सोल्युसन गर्न गइरहेको छौँ। अस्तिको भिडियोमा हामीले डुवालिटीवाला गरेको थियौँ, तर आज चाहिँ हामी बिग एम मेथड और यसलाई पेनाल्टी मेथड पनि भन्छ, यसको चाहिँ इक्जाममा सोधेको छ। यो चाहिँ 8 मार्क्समा सोधेको छ 2023 को स्प्रिङमा। आजको भिडियोमा चाहिँ हामी यो प्रोब्लमहरू सोल्भ गर्न गइरहेका छौँ है त। र क्वेसन के सोधेको छ, सोल्भ बिग एम। यो बिग एम मेथड भनेर चाहिँ यो भनेरै सोधेको हुन्छ है, बिग एम भन्छ अनि डुवालिटीको सोध्यो भने चाहिँ डुवालिटी भनेर भनिदिएको हुन्छ है। त्यसमा हामीलाई प्रब्लम हुँदैन। सोल्भ बिग एम मेथड म्याक्सिमाइज, अरू कहिलेकाहीँ पेनाल्टी मेथड पनि भनिदिन्छ है। Maximize z equal to -3x1 plus 7x2 subject to constant दिएको छ। सब्जेक्ट टु कन्सटेन्ट भनेर यसरी कन्सटेन्ट भनेर दिन्छ। अनि 2x1 plus 3x2 is less or equal to 5 and 5x1 plus 2x2 is greater। हेर्नु है, एउटा लेस और इक्वल टु भनेर अर्को ग्रेटर और इक्वल टु भनेर दिएको छ। 3 अर्को दिएको छ x1 is less or equal to 1 अनि x1 र x2 भनेको चाहिँ greater than or equal to 0 हुनुपर्छ भनेर 2023 को स्प्रिङमा 8 मार्क्समा सोधिसकेको क्वेसन हो। यसलाई चाहिँ गिभन भनेर यो दिएको कुरा चाहिँ लेख्नु पऱ्यो है। यति हो गिभन भनेर मैले यति पार्ट छोडेको छु, यो दिएको कुरा लेख्ने हो यसमा चाहिँ। अब हामीले जस्तै डुवालिटी गर्दाखेरि अथवा अगाडिको मेथडमा जुन सिम्प्लेक्स मेथड गरेका थियौँ नि, त्यसमा हामीले के गर्थ्यौँ भन्दाखेरि स्ल्याक भेरिएबल मात्रै इन्ट्रोड्युस गर्थ्यौँ। किन? त्यसमा हामीले इक्वल टु बनाउनु थियो, त्यो आफू लेस देन थियो नि त, कन्सटेन्ट भन्दा लेस देन थियो, अनि इक्वल टु गर्नको लागि स्ल्याक भेरिएबल थप्थ्यौँ। तर अब हेर्नु त, एउटा इक्वल टु और लेस देन छ, तर अर्को चाहिँ के छ, ग्रेटर और इक्वल टु भनेको छ नि त। ग्रेटर भइसकेपछि अब स्ल्याक भेरिएबल होइन, अब चाहिँ हामीले सरप्लस भेरिएबल इन्ट्रोड्युस गर्नुपर्छ है। सरप्लस भेरिएबल भनेको चाहिँ केही कुरा घटाउने हो, त्यो जुन कुरा घटाउँछौँ त्यसलाई चाहिँ हामी सरप्लस भेरिएबल भन्छौँ र जोड्ने भेरिएबल भनेको स्ल्याक भेरिएबल भइहाल्यो। अब हेर्नु, S1 S2 S3 भनेको हाम्रो स्ल्याक भेरिएबल र सरप्लस भेरिएबल भयो। एन्ड आर्टिफिसियल भेरिएबल ए, अर्को हामी एउटा भेरिएबल इन्ट्रोड्युस गर्छौँ, त्यो भनेको आर्टिफिसियल भेरिएबल है। अब आर्टिफिसियल भेरिएबल ए भयो। The given standard form of LPP can be written in the form of system of linear equation भनेको जुन दिएको स्ट्यान्डर्ड फर्म अफ एलपिपी छ त्यसलाई हामीले सिस्टम अफ लिनियर इक्वेसनमा चाहिँ कन्भर्ट गर्नु पर्यो। हो, अब त्यो कन्भर्ट कसरी गर्ने हेर्नु त, जुन यो जेड छ नि यसलाई सबैलाई यतातिर ल्याउनु, जेड प्लस 3x1 अनि माइनस हेर्नु त, यता यसलाई चाहिँ यतातिर ल्याउनु पऱ्यो, किनभने हामी यसलाई सिस्टम अफ लिनियर इक्वेसनमा कन्भर्ट गर्दैछौँ भनेपछि जेड प्लस 3x1 होइन, प्लस 3x1 minus 7x2। अब हामी के गर्छौँ यसमा हामीले अब S1 S2 S3 तिनवटा भेरिएबल हामीले इन्ट्रोड्युस गरेका छौँ नि, तर अब पहिलो जुन हामीले दिएको मेन फङ्सन हुन्छ त्यसमा चाहिँ हामीले S1 S2 S3 को कन्सटेन्ट हुँदैन भनेपछि 0 S1 0 S2 0 S3 लेखिराखौँ। अब यसमा एउटा चाहिँ के हुन्छ भन्दाखेरिमा याम ए चाहिँ जोड्नुपर्छ। अब याम भनेको चाहिँ एउटा बिग नम्बर हो, m into a equal to 0 गर्नुपर्छ है। यति चाहिँ सम्झिनु पर्यो। बिग एममा चाहिँ जुन दिएको मेन जेडको फङ्सन हुन्छ यसमा चाहिँ हामीले प्लस याम ए गर्नु पर्यो इक्वल टु 0। अब अर्को हेरौँ, अर्को अब कन्सटेन्ट हेरौँ। कन्सटेन्टमा के छ, अब चाहिँ हामीले यो के हो हेर्नु त, 2x1 plus 3x2 is less or equal to 5 भनेको छ नि। अब यसमा के गर्नु पर्यो, स्ल्याक भेरिएबल राख्नु पर्यो। स्ल्याक भेरिएबल के गर्ने हो, जोड्ने हो नि त, इक्वल टु गर्नको लागि त जोड्नु पर्यो। 2x1 plus 3x2, त्यसपछि पालो हाम्रो हेर्नु त यसरी नै लेख्दा सजिलो हुन्छ है, x1 x2, त्यसपछि अब x3 थियो भने x3 लेख्थ्यौँ, अनि अहिले x1 x2 S1 S2 S3 A लेख्यो भने हामी टेबल बनाउँदाखेरि पनि त्यसरी राख्दाखेरि सजिलो हुन्छ। त्यही भएर सुरुमा x1 को छँदैछ होइन, 2x1 plus 3x2, त्यसपछि हाम्रो पालो आउँछ S1। अब हाम्रो यसमा त सेलेक्ट भेरिएबल थप्ने हो नि त, सेलेक्ट भेरिएबल राख्ने भन्दाखेरि S1 select variable जोड्नु पऱ्यो S1। अब S2 जोड्नु परेन नि त, एउटा जोडिसकेपछि पुग्यो क्या यसको लागि। त्यसपछि 0 S1 0 S 0 के अरे S2 0 S3 0 A equal to, अब हाम्रो इक्वल टुमा इक्वल टु बनाउँदैछौँ नि त हामी, किनभने यसलाई चाहिँ हाम्रो गिभन स्ट्यान्डर्ड एलपिपीलाई हामी सिस्टम अफ लिनियर इक्वेसनमा कन्भर्ट गर्दैछौँ भनेपछि इक्वल टु 5 हुने भयो। अब अर्को इक्वेसन हेरौँ त कस्तो दिएको छ, 5x1 plus 2x2, यो त लेख्नु पऱ्यो अगाडिको 5x1 plus 2x2। अब हेरौँ त यसमा हामी के गर्दैछौँ, सेलेक्ट भेरिएबल राख्दैछौँ कि अनि सरप्लस भेरिएबल राख्दैछौँ भन्दाखेरिमा यसमा चाहिँ सरप्लस भेरिएबल राख्नु पऱ्यो। किन यो लेस के अरे ग्रेटर और इक्वल टु भनेको छ नि।
यो 3 भन्दा ग्रेटर अर इक्वल टु भनेको छ, तर 3सँग इक्वल हुनको लागि केही कुरा त घटाउनु पऱ्यो नि, यहाँबाट केही घटाउनु पऱ्यो हो। त्यो घटाउनु भनेको S2 घटाउँछौँ, S2। अब स्ल्याक भेरिएबल के अरे सरप्लस भेरिएबल के गर्ने हो, घटाउने हो यो त होइन, किनभने हाम्रो यो आफैमा के भइरह, यो 3 भन्दा बढी भइरह, 3सँग इक्वल टु गर्नुको लागि केही कुरा घटाउनु पऱ्यो नि त, त्यही भएर S2 घटाउने। तर S2 घटाइसकेपछि अब यति कुरा, अब अनि त्यसपछि S3 को पालो आयो नि त होइन, भेरिएबल, त्यसपछि S3 छ, 0 S3 गरौँ होइन, S3 एउटा मात्र हो घटाउने, 0 S3 गरिसकेपछि अब यसमा चाहिँ जसमा हामीले सरप्लस भेरिएबल घटाएको हुन्छौँ नि त्यसमा यति बुझ्नु कि ए जोड्नुपर्छ। अब यसमा है S2 घटाउँछौँ अनि ए चाहिँ जोड्ने, त्यसपछि इक्वल टु 3 छँदैछ। अब अर्को हेरौँ त x2 मात्र दिएको छ नि, x2 मात्र दिएको छ भने x1लाई 0, x1 को अगाडि 0 कोफिसियन्ट राखिदिउँ, x1 0 x1 plus x2। अब हेरौँ त यसमा S1 पनि हुँदैन, S2 पनि हुँदैन। अब यसको लागि त S3 हो नि त, यसमा के हो, स्ल्याक हो कि सरप्लस भेरिएबल हो? यसमा पनि स्ल्याक भेरिएबल हो, किन यो पनि लेस अर इक्वल टु छ नि त, त्यही भएर प्लस S3 गर्नु पऱ्यो। अब जुनमा प्लस गरे हुन्छ त्यसमा प्लस ए गरेर राख्नु पर्दैन है, ए को कोफिसियन्ट अगाडि 0 राखिदिउँ, 0 इक्वल टु 1। अब हामीलाई टेबल बनाउन सजिलो भयो। यति यो हामीले जुन इक्वेसनमा सिस्टम अफ लिनियर इक्वेसनमा कन्भर्ट गरिसक्यौँ नि, अब हामीलाई टेबल बनाउन केही पनि गाह्रो हुँदैन। अब टेबल चाहिँ हामीले अगाडि के गर्थ्यौँ, सिम्पलेस्ट टेबल बनाउँथ्यौँ होइन, अब यसमा चाहिँ प्रिलिमिनरी सिम्प्लेक्स टेबल बनाउनु पर्ने हुन्छ, यति फरक छ यसमा। अब हेर्नु त सुरुमा हाम्रो भेरिएबल राख्यौँ, भेरिएबल राख्दाखेरि चाहिँ सुरुको जुन हाम्रो इक्वेसन हुन्छ नि त्यसमा भएको भेरिएबल हेरौँ त, सुरुमा के छ, जेड छ, जेड राखौँ, त्यसपछि x1 छ, x1 राखौँ, त्यसपछि x2 आयो होइन, S1 S2 S3 होइन, यो अगाडि पछाडि हुँदा फरक पर्दैन है, त्यसरी नै यहाँ पनि त्यही अनुसार हुनुपर्छ, त्यसको कोफिसियन्टहरू त्यही अनुसार लेख्नुपर्छ। अब त्यसपछि हाम्रो S3 हो, S3 पछि के छ, ए छ नि त, ए लेख्नु पर्यो। त्यसपछि हाम्रो पालो आयो कन्स्ट्यान्टको पालो। ल अब हेरौँ यसको सबै भ्यालुहरू राख्नु पाउँछौँ नि। अब हाम्रो अगाडिको हामीलाई भ्यालुहरू थाहा छ, जस्तै Z1 को कोफिसियन्ट कति हो, कोफिसियन्टहरू राख्ने। अब यसको जेडको कोफिसियन्ट भनेको 1 हो, अनि x1 को सुरुको हेरौँ क्या अहिले सुरुको, त्यसपछि हाम्रो जम्मा चारवटा इक्वेसन छ नि, 1 2 3 4 होइन, 1 2 3 4 है। अब यहाँ सुरुको हेरौँ त, जेडको अगाडि 1 छ, x1 को 3 छ, अनि -7, हेर्नु है मैले जहाँ जहाँ इन्डिकेट गरेको छु यहाँ हेर्नु, -7 यसमा कति छ, त्यसपछि आयो S1 को पालो 0, S2 0, S3 0, अनि ए को अगाडिको यो जुन यो एम छ नि, एम भनेको बिग नम्बर हो क्या एउटा, त्यही भएर यसको कोफिसियन्ट भनेको पनि एमै भयो, एम। त्यसपछि यसको के छ, यसको हाम्रो कन्स्ट्यान्ट 0 छ उतापट्टि है, बीको भ्यालु। अब त्यसपछि आयो अर्को इक्वेसन हेरौँ, अर्को इक्वेसनमा के छ, जेड छ त यता, जेड छैन, छैन भने 0 राख्नु, जुन छैन, जुन भेरिएबल छैन त्यसको अगाडिको कोफिसियन्ट 0 राख्नु, 0। त्यसपछि अब x1 छ 2, x2 छ 3 होइन, S1 छ नि त, S1 छ भनेपछि यसको कोफिसियन्ट कति भयो 1, अनि S2 अगाडि छ होइन, S2 0, S3 पनि 0, अनि ए पनि 0 हेर्नु, अनि उता कन्स्ट्यान्ट भनेको 5 भयो, 5 भयो नि त। अब अर्को हेरौँ त यसै गरी जेड छैन 0, कहाँ पुग्यो हामी यता, जेड छैन 0, त्यसपछि 5 हेर्नु 2, त्यसपछि यता 0, त्यसपछि यता -1 होइन, त्यसपछि 0, त्यसपछि ए, जसमा -1 आउँछ त्यसमा 1 आउँछ ए को ठाउँमा है 1, उतापट्टि 3 भयो। अर्को चाहिँ के छ, x1 नै छैन नि त, x1 पनि छैन, 0 पनि, जेड पनि छैन, जेड छैन, अनि x1 पनि छैन, x2 त छ नि, x2 को कोफिसियन्ट कति भयो 1 छ, S1 छैन, S2 छैन, S3 छ, त्यसपछि ए पनि छैन, इक्वल टु 1 भयो। यति बुझ्नुभयो है, यति राखेको बुझ्नु। अब यसपछि हाम्रो मेन काम भनेको के हो भन्दाखेरिमा हामीले अगाडि के गर्थ्यौँ भन्दाखेरिमा हाम्रो पिभोट कोलुम खोज्थ्यौँ, सबभन्दा म्याक्सिमम नम्बर इलिमेन्ट भएको, म्याक्सिमम नेगेटिभ इलिमेन्ट भएको। तर यसमा चाहिँ एउटा काम चाहिँ एक्स्ट्रा गर्नुपर्छ, त्यो अगाडि त्यो गर्नुभन्दा एक स्टेप अगाडि चाहिँ एउटा टेबल एक्स्ट्रा बनाउनुपर्छ। त्यो कसरी बनाउने, जुन यो एम छ नि, यो एमा भएको एम हो, यो एमलाई 0 बनाउनु पर्ने हुन्छ। अब यसलाई 0 बनाउनको लागि यसमा कुन रो युज गर्दाखेरि यो 0 आउँछ त, यो जसमा 1 छ नि हो, यो 1 वाला नै युज गर्ने हो नि त। यो 1 वाला चाहिँ कसमा हुन्छ, जसमा हामीले सरप्लस भेरिएबल एड गरेको हुन्छ नि त्यसमा मात्र हुन्छ, हो त्यसैलाई युज गर्नुपर्छ। हाम्रो यति बुझ्नु कि एमा भएको एमलाई 0 बनाउनु छ। यो 0 बनाउनुको लागि हेर्नु त यो 0 छ, यो 0 छ, यो दुईवटा त युज गर्नै मिलेन, किन यो यसले युज गर्दाखेरि यो त 0 बन्दैन नि त। अब यसलाई 0 बनाउनुको लागि यो दुइटालाई युज गर्ने, यसलाई 0ले मल्टिप्लाई गर्ने हो भने त त्यो मिल्ला होइन, त्यसो गर्न मिलेन। अब ए को ठाउँमा हामीले के गर्नु पर्यो, ए को ठाउँमा एम छ होइन, त्यसलाई 0 बनाउनुको लागि यो 1ले युज गर्नु पर्यो। यसलाई 0 हेर्नु त यो कुनमा हो, यो R1 हो नि त, यो R1 हो। अब यसलाई 0 बनाउनुको लागि R1 is changes into हेर्नु त R1 minus M times यो कति हो, R1 R2 R3, R3 गर्नु पऱ्यो नि त हैन। अब R3 गर्नुभयो भने अब बल्ल 0 हुने भयो नि त यो है। अब त्यही गरेको मैले यसमा हेर्नु, R1 is changes into R1 minus M R3। अब त्यही गर्नु, हामीले पहिलो रोलाई मात्र चेन्ज गर्नु छ, अरू तिनवटा रोहरू जस्ताको त्यस्तै हुन्छ है। फर्स्ट रोलाई मात्र चेन्ज गर्नु, के गर्नु पऱ्यो R1 minus MR3। जस्तै यसमा गरौँ न, R1 minus MR3, R1 योबाट MR3, यसमा 0 छ भने चाहिँ यो 1 हुने भयो, 1 नै भयो। त्यसपछिको एलिमेन्ट छ हाम्रो 3 हैन। के गर्ने हामीले R1 minus MR3, R1 भनेको 3, 3 माइनस MR3 भनेको 5m भयो, 3 माइनस 5m। त्यसपछि x2 मा हेर्नु त यो माइनस, अब त सिधै भन्यो नि हैन, माइनस 7 अनि के छ यसमा formula minus 7 minus 2m, minus 7 minus 2m हैन। अनि S1मा यो 0 छ, यो पनि 0 छ भने चाहिँ यो 0 भइहाल्यो। अनि यसमा हेर्नु यो माइनस एम टाइम्स यो हो नि त, भनेपछि माइनस माइनस प्लस हुने भयो, एम हुने भयो है, एम हुने भयो यसमा है, देखिएन एम हुने भयो। अनि S3मा हेर्नु त यो पनि 0 छ, यो पनि 0 छ भने 0 भइहाल्यो। अब यसलाई त 0 बनाउँदै थियौँ भने यो पनि 0 हुने भयो। अनि अब बीमा हेर्नु पऱ्यो, यो माइनस एम टाइम्स यो भनेको के हो, माइनस 3m, minus 3m हुने भयो नि त, माइनस 3m भयो। यति बुझ्नुभयो भने अब हाम्रो बाँकी अरू तिनवटा जुन एलिमेन्ट, तिनवटा जुन रो हो नि, यसलाई चाहिँ जस्ताको त्यस्तै लेख्नु पऱ्यो होइन, यसलाई चेन्ज गर्नु भयो परेन। अब चाहिँ अब हेर्ने क्या, अब हामीले म्याक्सिमम नम्बर नेगेटिभ जुन एलिमेन्टमा छ नि हो त्यो एलिमेन्टको रो कोलुम हेर्नु पऱ्यो। अब जस्तै अब यसमा हेरौँ त, यो अरू हामीले लेख्छौँ है, जस्ताको त्यस्तै लेख्छौँ यो। अब x1मा हेर्नुभयो भने के छ, 3 माइनस 5m छ, तर x2मा के छ 7 माइनस 7 माइनस 2m। यो म्याक्सिमम नेगेटिभ एलिमेन्ट कुन हो त, यो हो नि त, किनभने हेर्नु त यसमा अहिले 2m 4m नै भएको भए पनि हाम्रो यही हुन्थ्यो है। त्यसपछि हाम्रो जुन maximum number of negative element जुन हुन्छ त्यो कोलुमलाई चाहिँ हामी पिभोट कोलुम भन्छौँ। अब यसमा चाहिँ हामीले रेड साइन देखाउनु पऱ्यो यसरी, यो भनेको हाम्रो पिभोट कोलुम हो भनेर चाहिँ इन्डिकेट गर्नु पऱ्यो। अब हामीले रेसियो निकाल्दाखेरि के गर्नुपर्छ, बी बाई हेर्नु त x1 हो नि त, जसमा सबभन्दा म्याक्सिमम नेगेटिभ एलिमेन्ट छ त्यसलाई गर्नु पऱ्यो x1। अब हेरौँ B by x1, B by x1, B by 2 के अरे 5 बाई 2 हुने भयो, 5 बाई 2 भयो। त्यसपछि हाम्रो 3 बाई 5 भयो, त्यसपछि 1 बाई 0 भनेको इन्फाइनाइट हुन्छ, त्यो लेख्नु परेन, त्यसलाई चाहिँ ड्यास गरिदिएको। त्यसपछि 3 बाई 5 सब। अब यता हेर्ने सबभन्दा सानो एलिमेन्ट कुन आयो त, सबभन्दा सानो कुन हो यो मध्ये, यो र यो मध्ये सबभन्दा सानो भनेको त हाम्रो यो हो नि त। यो भयो भनेपछि हेरौँ त अब यसको सिधै यता आउनु हैन, यहाँबाट यता आउनु, यहाँबाट तल आउनु, जुनले कोइन्साइड गर्छ हैन, जसमा भेटाउँछ यो भनेको चाहिँ हाम्रो पिभोट एलिमेन्ट हुने भयो। 5 चाहिँ अहिले पिभोट एलिमेन्ट भयो एमा। अब बेसिक भेरिएबल लेख्दाखेरि चाहिँ कसरी लेख्छौँ, S1 एउटा S1 भयो, किन S1मा हेर्नु त S1मा एउटा मात्र नन जिरो छ, S1 यो S1 लेख्ने यता। त्यसपछि एमा हेर्नु त एमा एउटा मात्र नन जिरो होला, जुनमा छ त्यसमा लेख्नु पऱ्यो ए। त्यसपछि S3मा पनि हेर्नु त S3 कता छ यता, यसमा पनि यो मात्र नन जिरो छ भने चाहिँ S3 यता लेख्नु पऱ्यो। अब हाम्रो यहाँबाट हेरौँ बेसिक भेरिएबल कुन भयो त S1 भयो। S1को भ्यालु कसरी लेख्ने, S1ले यसलाई मल्टिप्लाई गर्ने इक्वल टु उताको कन्सटेन्ट गर्ने है। त्यसपछि ए को भ्यालु ए इन्टु यो इक्वल टु 3 गर्नु पऱ्यो। S3को भ्यालु S3ले यसलाई मल्टिप्लाई गर्नु पऱ्यो इक्वल टु 1 गर्नुभयो भने भ्यालु आयो। त्यसपछि नन बेसिक भेरिएबलको भ्यालु त जहिले पनि 0 हुन्छ, किनभने नन बेसिक भेरिएबल कुन कुन भयो, x2 भयो, किनभने सबै नन जेरो छ। अनि x2 अर्को S2 पनि भयो, x2 अनि x1 पनि भयो, किनभने नन जेरो छ सबै। x1 x2 S2को value चाहिँ हाम्रो 0 भयो। अब यो कन्डिसनमा हेर्ने हो भने हेर्नु त जेडको भ्यालु कति हुन्छ, यसले यसलाई मल्टिप्लाई गर्ने इक्वल टु जहिले पनि यो गर्ने हो नि त, अनि यसले यसलाई मल्टिप्लाई इक्वल टु यो गऱ्यो भने जेडको भ्यालु अहिले -3m भयो। अब पिभोट कोलुम भनेको x1 भयो होइन, यहाँबाट हेर्नु त पिभोट कोलुम भनेको x1 वाला भयो, अनि पिभोट रो भनेको R1 R2 R3 भयो, त्यसपछि पिभोट एलिमेन्ट भनेको 5 भयो। यति भयो है, यति भयो। अब हामीले के गर्ने हो त, त्यो पिभोट एलिमेन्टलाई युज गरेर, त्यसको तलमाथि भएको एलिमेन्टहरूलाई 0 बनाउनु पर्छ। हेर्नु त यसलाई युज गरेर यो पनि 0 बनाउनु पर्यो, यो पनि 0 बनाउनु पर्यो, यसलाई पनि 0 बनाउनु पर्यो, अनि आफूलाई चाहिँ चेन्ज गर्नु परेन। अब यो त अलरेडी 0 छ भनेपछि यसलाई चेन्ज गर्नु परेन। अब हाम्रो मेन काम भनेको चाहिँ यसलाई 0 बनाउनु पर्यो। हेर्नु त यसलाई 0 बनाउँदाखेरि कसरी गर्ने त, जस्तै म यसमा भनिदिन्छु, हेर्नु है। अब हामीले के गर्नुपर्ने छ, त्यो 5लाई युज गरेर जुन 3 माइनस 5 छ नि, 5m छ नि, हो यसलाई 0 बनाउनु छ। यसलाई 0 बनाउनुको लागि के गर्नुपर्छ हेर्नु त, यहाँ 3 पोजिटिभमा छ भने ल 3लाई नेगेटिभ राखिदिउँ, प्लस 5m। यस्तो आइदियो भने हाम्रो 0 हुन्थ्यो नि यो वाला। यस्तो आउनुको लागि हेर्नु त, यो आयो भने 5ले 5लाई काट्थ्यो, 3ले 3ले काट्थ्यो, अनि 0 हुन्थ्यो। यति यो भनेको कति हो, यति यो भनेको हेर्नु त यो आर हो कि होइन, R1, यसलाई R1 लेखिदिनु है। फर्मुला कसरी बनाउने भन्ने कुरा चाहिँ R1 बनाइदिनु, अथवा R1 is changes into यो भनेको R1 भयो, R1।
अब यहाँबाट हेर्नु त 5 कमन लिनु त, किनभने 5 किन कमन लिने, 5 भनेको त हाम्रो पिभोट इलिमेन्ट छ नि त, पिभोट इलिमेन्टलाई यहाँबाट कमन लिइदिनु। ल माइनस 5 गरिदिउँ, कुन राखेको छु मैले अहिले प्लस, ल प्लस जुन लग्यो नि हुन्छ है। जस्तै प्लस 5 मैले कमन लियो भने यहाँबाट एउटा यहाँ बच्यो होइन उता, अनि यता चाहिँ माइनस 3 डिभाइड 5, यो बच्यो कि बचेन, यो बच्यो नि। अब हाम्रो कसरी लेख्ने त R1 is changes into R1 plus 5 भनेको त आर थ्रीको इलिमेन्ट होइन र, R1 R2 R3, R3 लेखिदिउँ, अनि एम माइनस 3 बाई 5 हो। यो फर्मुला यो लगाउनु भयो भने हाम्रो मेन भनेको यसलाई जेरो बनाउनु छ नि त, यसलाई जेरो बनाउनु पो समस्या भएन त, यसमा एम छ भनेपछि त केही गर्नु पऱ्यो होइन। त्यसपछि हामीलाई यसको फर्मुला चाहिँ यसरी बनायो भने चाहिँ हाम्रो सजिलै यो जेरो हुने भयो है। मैले यसमा त्यही फर्मुला लेखिदिएको छु। यो फर्मुला चाहिँ कसरी बनाउने होइन, कहिलेकाहीँ कन्फ्युज हुनसक्छ, यसरी लेख्नु सजिलो हुन्छ। यसरी लेख्नुभयो भने जुन यता छ यो होइन, यसलाई जस्ताको त्यस्तै लेखिदिनु, अनि एउटा पोजिटिभ भएकोलाई नेगेटिभ, नेगेटिभ भएकोलाई पोजिटिभ गरेर जोडिदिनु, अनि त्यहाँबाट जुन पिभोट इलिमेन्ट हो त्यसलाई कमन लिइदिनु त्यसको ठाउँमा, किनभने R1 by R1 R2 by R2 लेख्न मिल्छ नि त, अनि बाँकी भएकोलाई भित्र लेख्यो भने चाहिँ हाम्रो फर्मुला बनिहाल्छ। त्यसरी नै मैले यो फर्मुला लेखेको। अब यसलाई चेन्ज गर्दाखेरि त यतिले गर्नु पऱ्यो, यसलाई जेरो बनाउनु पऱ्यो नि, यसलाई पनि जेरो बनाउनुको लागि हेर्नु त यसलाई 5ले मल्टिप्लाई गरेर माइनस 2ले यसलाई मल्टिप्लाई गऱ्यो भने त यो जेरो भइहाल्छ नि त होइन। यो यसलाई जेरो बनाउनु समस्या भएन, मेन यो हो, यसलाई बनाउनुको लागि मैले भनिदिइसकेँ। अब R2 is changes into 5 times R2 minus 2 times R3, 2 times R3 गर्नुभयो भने 5 टाइम्स यो 10 हुन्छ, माइनस 2 टाइम्स यो गर्नुभयो भने 10, 10 माइनस 10 भनेको जेरो भयो नि त। हाम्रो मेन उद्देश्य भनेको जेरो बनाउने हो। त्यसपछि आयो आर थ्रीको काम, आर थ्रीलाई चेन्ज गर्नु परेन किनभने यो के हो पिभोट रो हो, पिभोट रोलाई चेन्ज गर्नु परेन। त्यसपछि यसलाई पनि चेन्ज गर्नु पर्थ्यो, अहिले आफैमा जेरो छ भनेपछि यसलाई पनि चेन्ज गर्नु परेन। अब हामी यति चेन्ज गरिसकेपछि हेर्नु त, अब हाम्रो फेरि लेख्नु त्यसरी नै हो, जेड वान एक्स वान के अरे Z X one X two S one S two S three AB। अब यो लेख्नुभयो भने अब चेन्ज गर्ने, अब यो 1 यसलाई त के यसलाई समथिङले मल्टिप्लाई गरेको छैन नि त, 1 माइनस समथिङ जे भयो भने यता जेरो छ भने चाहिँ 1 नै हुने भयो, त्यसपछि यो 1 नै हुने भयो होइन यता जेडको चाहिँ। अब एक्स वान जुन छ यसैलाई जेरो बनाउँदैछौँ भने यो आँखा चिम्लेर जेरो हुने भयो। अब हेर्नु त यो माइनस 7 माइनस 2 एम यसलाई यसरी गरेको है। जस्तै यसमा हेर्नुभयो भने माइनस 7 माइनस 2 एम छँदैछ नि त, यति छँदैछ हामीले यसमा प्लस, त्यसपछि आर थ्री भनेको कुन हो, यसमा आर थ्री भनेको 2 हो नि त, 2 प्लस 2 गरेँ। त्यसपछि भित्र कुन छ यहाँ माइनस थ्री एम के एम माइनस 3 बाई 5 छ नि त। अब यति गर्नुभयो भने माइनस 7 माइनस 2 एम, अब भित्र मल्टिप्लाई गरिदिनु प्लस 2 एम माइनस 6 बाई 5 भयो, यसले यसलाई काटिहाल्यो होइन। अनि 5 इन्टु 7 गऱ्यो भने माइनस 35 माइनस 6 बाई 5 गऱ्यो भने माइनस 41 बाई 5 भयो नि त है। त्यसरी नै माइनस 41 बाई 5 हुने भयो। अब अर्को हेरौँ त, जेरो छ यता पनि जेरो छ, जेरो भइहाल्यो। अनि यो माइनस यो गर्नुभयो भने यता 3 बाई 5 हुन्छ है, गरेर हेऱ्यो भने 3 बाई 5 आउँछ। अनि एस टूमा एस थ्रीमा है, यसमा चाहिँ यो माइनस यो फर्मुलामा जुन छ अगाडि हामीले जसरी निकाल्यौँ त्यसरी गर्नुभयो भने यसमा चाहिँ 3 बाई 5 कति एस टूमा होइन 3 बाई 5 आउँछ। अनि यसमा यो पनि जेरो यो पनि जेरो छ भने जेरो भइहाल्यो, यसमा जेरो छ अनि यो फर्मुला लगाउनु भयो भने यहाँ माइनस 3 5 आउने भयो, 3 बाई 5 आउँछ यो फर्मुला लगायो भने होइन। अब यो बीमा भयो भने बीमा त्यसरी नै लगाउनु भयो भने माइनस 9 बाई 5 आयो, यति आयो है। त्यसपछि अब हाम्रो रो टू चेन्ज गरौँ। रो टूलाई कसरी चेन्ज गर्ने, यो पनि जेरो छ यो पनि जेरो छ भनेपछि जेरो भइहाल्यो। त्यसपछि यो टूलाई नै जेरो बनाउनु छ भनेपछि यो पनि जेरो भइहाल्यो। अब यसलाई के गर्ने हो, यसलाई 5ले मल्टिप्लाई गर्ने माइनस टूले यसले मल्टिप्लाई गर्ने भनेको 5 इन्टु 3 15 माइनस 4 भनेको 11 भयो, यता 11 भयो। त्यसै गरी यसलाई कतिले मल्टिप्लाई गर्नु, 5ले, 5 माइनस समथिङ भन्यो भने 5 हुने भयो। यसलाई 5ले मल्टिप्लाई गरेर 2ले मल्टिप्लाई गरेर जोड्ने हो भने 2 हुने भयो होइन। यो जस्ट चेन्ज गरेको हो। त्यसपछि यसको ठाउँमा हाम्रो कति हुने भयो, जेरो नै भयो, माइनस 2 यसलाई गऱ्यो भने माइनस 2 भयो, अर्को 19 यति भयो है। अब हाम्रो आर थ्री चाहिँ हाम्रो चेन्ज हुँदैन, जस्ताको त्यस्तै हुन्छ। अनि आर फोरलाई चेन्ज गर्नु पर्थ्यो, तर अहिले यो आफैमा के छ जेरो छ भनेपछि यसलाई पनि चेन्ज गर्नु परेन, जस्ताको त्यस्तै भयो। अब फेरि हेरौँ हाम्रो म्याक्सिमम नेगेटिभ इलिमेन्ट हेर्ने हो, हाम्रो के छ एक्स टू छ नि त। अब हामीले रेसियो निकाल्नु पऱ्यो। रेसियो कसरी निकाल्छौँ, बी बाई त्यो X two, maximum negative element भएको कोलुमलाई एक्स टू गर्छौँ। अब हेर्नु त B by X two 19 by 11 होइन, अनि 3 बाई 2 अर्को 1 बाई 1। सबभन्दा यहाँबाट नेगेटिभ के अरे सबभन्दा स्मल एलिमेन्ट कुन भयो त, हेर्नु त 1 भयो नि त, 1 भन्दा सानो त कुनै छैन यहाँभन्दा माथिको 1 भयो भनेपछि यहाँबाट आउनु त, यहाँबाट आउनु यताबाट आउनु भेट हुने इलिमेन्ट भनेको यही हो 1 भनेको। अब हाम्रो चाहिँ के भयो पिभोट इलिमेन्ट भयो। अब यहाँबाट बेसिक भेरिएबल कुन कुन भयो, S1, x1, S3 भयो। अब बेसिक भेरिएबललाई यहाँ लेखिदिउँ हामी, बेसिक भेरिएबल हैन, यो बी भनेको बेसिक भेरिएबल हो। S1 हेर्नु त, S1मा हेरौँ, एउटा मात्र नन जेरो इलिमेन्ट हुनु पऱ्यो हैन, यो एउटा मात्र, अरू सबै जेरो छ। अब S1को भ्यालु कसरी निकाल्छौँ, S1 into 5 equal to 29 गर्छौँ है, यो 19, यो गऱ्यो भने 19 बाई 5 S1को भ्यालु आउँछ। अर्को x1 हेरौँ, x1 कता छ, x1 एउटा मात्र नन जेरो, जसको जुन इलिमेन्टमा जाने नन जेरो छ त्यसको यता x1 S1 लेख्ने है। अनि 5 छ भनेपछि यसको भ्यालु कति आउँछ, x1को भ्यालु हेर्नु त, यता 3 छ भनेपछि 5 बाई 3, 3 बाई 5 हुने भयो। अनि अर्को S3, S3मा हेरौँ, S3 एउटा मात्र नन जेरो भनेपछि S3को भ्यालु सिधै 1 हुने भयो, 1 भयो। अब नन बेसिक भेरिएबल जुन बाँकी रहेको छन् सबै नन बेसिक भेरिएबल हुने भयो, नन बेसिक भेरिएबलको भ्यालु 0 हुने भयो। अब हामीले एमा हेरौँ न, ए भनेको अहिले कुन हो, नन बेसिक भेरिएबल हो नि। जब यो नन बेसिक भेरिएबल बन्न आउँछ नि ए चाहिँ, त्यति बेला अब त्यसपछि चाहिँ हामी ए को रोलाई चाहिँ हटाइदिँदा हुन्छ, ए को कोलमलाई। अर्को टेबल बनाउँदाखेरि अब सिम्प्लेक्स टेबल बनाउँदाखेरि चाहिँ ए को कोलमलाई हटाइदिने, किन यो नन बेसिक भेरिएबल भइसकेको छ। अब A is non basic variable, so it can remove up, we can remove up column A है। अब पिभोट यहाँबाट कोलम हेरौँ, पिभोट कोलम भनेको x2 भयो, पिभोट रो भनेको हेर्नु row R1 R2 R3 R4 भयो, R4 लेखौँ। त्यसपछि पिभोट इलिमेन्ट भनेको चाहिँ 1 भयो है, 1 भयो, यसरी 1 लेखेको। त्यसपछि मैले चाहिँ त्यसपछिको यसमा बनाएको छु है, किनभने पल्टाउँदाखेरि फेरि हेरिराख्नुपर्छ। त्यसपछिको यसमा हेरौँ। अब के गर्ने हो, हाम्रो मेन काम भनेको यो 1लाई युज गरेर यसमाथिको सबै इलिमेन्टहरूलाई तलमाथिको इलिमेन्टलाई 0 बनाउनु पर्छ हैन, 0 बनाउनु पर्छ। यसलाई पनि 0 बनाऊ, यसलाई पनि 0 बनाऊ, यसलाई पनि 0 बनाउने हो है। यसलाई 0 बनाउनुको लागि जस्तै R1लाई 0 बनाऊ, यो के त्यो 41 बाई 5लाई पनि 0 बनाउनुको लागि माइनस 41 बाई 5 छ, अनि यो 1ले 0 बनाउँदैछौँ नि त, 1ले 0 बनाउँदैछौँ भने यसलाई प्लस 41 बाई 5 गर्नुभयो भने पो 0 हुन्छ नि। भनेको यो 1 छ भनेपछि कसरी गर्ने भयो त, हेर्नु त, R1 is changes into R1 छँदैछ होइन, त्यसपछि प्लस 41 बाई 5 R4 गर्नुभयो भने यो 0 हुँदैन त, 0 हुन्छ नि त। यहाँ यो मैले त्यो गरिदिएको छु, 0 हुने भयो। त्यसपछि यसलाई 0 बनाउनुको लागि 11लाई 0 बनाउनुको लागि R2 is changes into R2 minus 11, यो 1 छ भनेपछि जति यता छ त्यतिले सिधै यसलाई मल्टिप्लाई गऱ्यो भने सबै 0 भइहाल्छन्। अनि माइनस अथवा प्लस कसरी गर्ने, यहाँ माइनस भयो भने प्लस गर्ने, प्लस भयो भने माइनस गऱ्यो भने 0 हुन्छ। त्यसपछि R3ले चेन्ज गर्नु पऱ्यो, R3लाई कसरी गर्ने, यो माइनस 2 टाइम्स यो गर्नुभयो भने यो पनि 0 हुने भयो। अब हामी सेम जुन फर्मुला बनायो नि हामीले, यो फर्मुलाको आधारमा चाहिँ हामीले अब यसलाई अपरेसन गर्छौँ। यहाँ कसरी गर्छौँ हेर्नु, जेडको ठाउँमा 1 छ, के गर्ने हो त, यो माइनस 41 बाई 5 टाइम्स यो गर्ने हो, कति हुन्छ, यता 0 छ भनेपछि जति यता छ त्यति नै हुने, 1 नै भयो। त्यसपछि यता पनि 0 यता पनि 0 भनेपछि 0 हुने भयो। त्यसपछि हेर्नु x2लाई त हामीले 0 बनाउने हो, 0 हुने भयो। अनि यता पनि 0 यता पनि 0 यो पनि 0 हुने भयो। अनि 3 बाई 5 समथिङ जति जोडे पनि यो 0 छ भने 3 बाई 5 हुने भयो, 3 बाई 5 भयो। त्यसपछि हाम्रो 0 छ 1 छ भनेपछि यसमा कति जोड्दैछौँ, 41 बाई 5 जोड्दैछौँ भने 41 बाई 5 नै हुने भयो। त्यसपछि बीमा हेरौँ, बीमा माइनस, अब यसलाई चाहिँ गरेर हेरौँ, बीको कति छ हाम्रो माइनस 9 बाई 5 प्लस 41 बाई 5 गर्ने हो नि त, यसमा किन 1 छ नि त, यो गर्नुभयो भने कति हुन्छ 32 बाई 5 हुने भयो, 32 बाई 5 भयो। अब यसरी नै हामी यसलाई चेन्ज गरौँ, यता 0 छ होइन, देख्यो है, यसले 0 छ 0 हुने भयो है, 0 भयो। त्यसपछि हाम्रो अर्को पनि 0 छ 0 हुने भयो, यसलाई 0 बनाउने हो, 0 नै भयो। त्यसपछि हाम्रो गएर उता अब S1को हेरौँ, S1को 5 छ, 5 हुने भयो। त्यसपछि हाम्रो 2 भयो, यो सधैँ तल 0 छ नि त। त्यसपछि अर्को कति भयो, माइनस 11 छ, किनभने यो माइनस 11 टाइम्स यो गऱ्यो भने माइनस 11 भयो, अनि यता चाहिँ 8 हुने भयो है। त्यसपछि अब हाम्रो R3मा हेरौँ त, 0, त्यसपछि 5 होइन, तल 0 छ नि त है, 0, अनि यता 2 छ भनेपछि यसलाई त हामीले 0 बनाउने हो, 0 हुने भयो। त्यसपछि S1मा गएर दुइटै 0 छ, 0 भइहाल्यो। S2मा गएर माइनस 1 माइनस 1 प्लस जति गरे पनि माइनस 1 नै हुने भयो। त्यसपछि उता गएर यसलाई 2ले मल्टिप्लाई गर्ने हो नि त, 0 प्लस 2 गऱ्यो भने 0 माइनस 2 गर्नुभयो भने माइनस 2 भयो, अनि उता 1 छँदैछ। अब हाम्रो R4लाई चाहिँ चेन्ज गर्नु परेन, किनभने पिभोट कोलम नै पोइन्ट नै त्यहीँ छ भनेपछि हामीले यसलाई चेन्ज गर्दैनौँ। अब हेर्नु त, अब लास्ट टेबलमा हेर्ने हो भने त्यसमा कुनै नेगेटिभ इलिमेन्ट छैन नि त। अब रो 1मा हेर्ने हो नेगेटिभ इलिमेन्ट छ कि छैन, रो 1मा नेगेटिभ इलिमेन्ट छैन भने हाम्रो सिम्प्लेक्स टेबल सक्यो। अब there is no negative element in first row, फर्स्ट रोमै हेर्ने हो है, अरूमा त हुनसक्छ। फर्स्ट रोमा नेगेटिभ एलिमेन्ट छैन भने so it can gives optimum solution. अब त्यो अप्टिमम सोल्युसन कसरी निकाल्छौँ त? अब जेडको भ्यालु निकाल्नु पऱ्यो, यसले यसलाई मल्टिप्लाई गरौँ, इक्वल टु जहिले पनि गर्ने इक्वल टु भनेको के हो, बीको ठाउँमा कति छ अहिले 32 डिभाइड 5 है। अब जेडको भ्यालु चाहिँ कति आउने भयो, यता 1 छ भनेपछि Z equal to 32 divide 5 भयो। अब एक्स वानको भ्यालु निकाल्दाखेरि के गर्ने हो, एक्स वानको भ्यालु हेरौँ त, एक्स वान बेसिक हो कि नन बेसिक हो, बेसिक भेरिएबल हो किनभने एउटा मात्र नन जेरो छ। अनि यसले यसलाई मल्टिप्लाई गर्ने इक्वल टु कहाँ छ हाम्रो, इक्वल टु यता छ, यता यो 1, 5 x one equal to 1 गर्नुभयो भने एक्स वानको भ्यालु कति आयो, 1 बाई 5 आउँछ। त्यसपछि एक्स टू पनि हाम्रो बेसिक भेरिएबल हो, एक्स टूको भ्यालु कति हुने हो, यो इक्वल टु यो गर्नुभयो भने एक्स टूको भ्यालु 1 भयो। हाम्रो आन्सर नै यति नै हुने भयो है। Z max equal to 32 divide 5 at 1 by 5 equal to comma 1, x one र एक्स टूको भ्यालु चाहिँ हाम्रो यति भयो है। यति नै हामीलाई निकाल भनेको हो। बिगेम भेरिएबलबाट सोध्ने क्वेसन भनेको यति नै हो होइन। यसलाई पेनाल्टी मेथड भनेर सोधिरहेको हुन्छ। कहिलेकाहीँ टेबलहरू अलिकति बढी आउँछ होइन, नेगेटिभ इलिमेन्ट आइराख्यो भने हामीले टेबल बनाइराख्नु पर्ने हुन्छ, त्यही भएर अलिकति लेन्थी हो, नत्र भने यो केही गाह्रो छैन। हाम्रो अरू जति नेगेटिभ इलिमेन्ट आए पनि, जतिचोटि आए पनि हामीले गर्ने तरिका भनेको त्यही नै हो नि त। त्यही भएर हाम्रो नेगेटिभ आयो भने अलिकति लेन्थी हुने हो, नत्र भने एकदम सिम्पल छ है। यो हाम्रो बिगेमको पनि सकियो। यति तिनवटा हामीले तिनटै मेथडबाट गरिसकेको छौँ, यही तिनवटाबाट सोध्ने हो। यति गऱ्यो भने हाम्रो सकियो। यति नै गर्छौँ हामी। हस्, thank you.